आइडिया संसार युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ, नमस्कार छ। यो भिडियो तपाईले सक्दो तपाईका आफन्त सबैलाई सेयर गर्नुहोला। यो भिडियो मिटर ब्याजसँग सम्बन्धित पीडितहरुले भर्ने फारम हो र यसको लागि पुन म्याद थपेको छ। गृहमन्त्रालयले सूचना निकालेर जिल्ला प्रशासन कार्यालयमा पठाएको छ र सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा फारम भरेर पठाउनु पर्ने हुन्छ। अनुचित किसिमबाट पैसा दिने व्यक्ति र पैसा लिने दुवै व्यक्तिले फारम भर्नुपर्ने हुन्छ। त्यसको लागि अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोग गठन भएको छ। यसले योभन्दा पहिले पनि काम कारबाही गरेको कुरा यो सूचनामा उल्लेख छ र आजको मितिदेखि तपाईले 10 दिनभित्र आफूले फारम भरेर सम्बन्धित जिल्ला प्रशासनमा पठाउनु पर्ने हुन्छ र त्यो फारम कहाँ छन् म तपाईलाई देखाउँदैछु। तपाईले कुनै पनि एउटा ब्राउजरमा जानुहोस् र moha.gov.np खोल्नुहोस्। त्यसपछि यो सूचना तपाईले पढ्नुहोस् अनि माथि मेनु लेखेको छ, यसमा क्लिक गर्नुहोस्। अनि त्यसपछि स्रोतहरू भनेको छ, यसमा क्लिक गरेर तल डाउनलोड लेखेको छ, यसमा क्लिक गर्नुहोस्। तपाईले ऋण दिनुभएको भने यो माथिको यो लिङ्कमा क्लिक गर्नुहोस्। यसमा मैले क्लिक गर्दैछु। यसलाई डाउनलोड गर्ने अनि यसलाई प्रिन्ट गरेर यहाँ दिएका सबै विवरण भरेर तपाईले जिल्ला प्रशासनमा पठाउनु पर्ने हुन्छ। त्यसैगरी तपाईले ऋण लिनुभएको हो मिटर ब्याजमा भने यो अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी पीडितले भर्ने निवेदन भनेको छ, यसमा क्लिक गर्नुहोस् र यसलाई पनि डाउनलोड गर्नुहोस्। अनि त्यसपछि यसलाई प्रिन्ट गरेर तपाईले ऋण लिँदाखेरि कुनै पनि शर्त केही गर्नुभएको थियो भनेपछि ती कुराहरू र तपाईको नागरिकता र तपाईका विभिन्न विवरणहरू भरेर तपाईले पठाउनु पर्ने हुन्छ। र तपाईले यो सम्बन्धी जानकारी लिनका लागि यहाँ सूचना दिएको छ, मिटर ब्याजी सम्बन्धमा सम्पर्क व्यक्ति तोकेको सम्बन्धी भनेको छ। यसमा क्लिक गरेर तपाईले यहाँ दिएका सम्पर्क व्यक्तिलाई तपाईले सम्पर्क गर्न सक्नुहुन्छ। यहाँ तल फाइल पनि छ, यसमा क्लिक गरेर ओपन गर्नुभयो भनिसकेपछि यहाँ फाइल छ, यो फाइलमा सम्पर्क विवरण दिएको छ। यी व्यक्तिलाई फोन गरेर नबुझेको कुरा सोध्न सक्नुहुन्छ र तपाईले यो भिडियो सबैसम्म पुर्याउनुहुनेछ भन्ने मैले आशा गरेको छु। यो भिडियो तपाईलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। हस्त नमस्कार।